हेलो नमस्ते सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीहरू क्लास 12 को सफ्टवेयर प्रोसेस मोडलको आज हामीहरू त्यसको टाइप्सहरू चाहिँ हामीहरू आज जान्ने कोसिस गर्दैछौँ हैन। त्यसबाट चाहिँ हामीहरू चाहिँ 5 मार्क्सको चाहिँ आउने गर्छ हैन। यो 5 मार्क्सको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। हामीहरू आज चाहिँ तिनवटा गर्नेछौँ, एउटा वाटरफल मोडल, एउटा अजाइल मोडल र प्रोटोटाइप मोडलहरू गरेर हामी तिनवटा मोडललाई आज बुझ्ने खोज्नेछौँ। यस भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यो तिनवटामा चाहिँ कुनै पनि कन्फ्युजन हुँदैन भन्दै आजको भिडियो सुरु गर्दछौँ। चाहिँ हामीहरूको चाहिँ वाटरफल मोडल छैन। यो वाटरफल मोडल भनेको चाहिँ के हो भन्दाखेरि, वाटरफल मोडल भनेको चाहिँ हैन, it is the linear and sequential approach when the each phase must be completed before the moving the next phase भनेको। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि हामीहरूले चाहिँ वाटरफल मोडल बुझ्नुभन्दा अगाडि चाहिँ हामीहरूले चाहिँ एकचोटि वाटरफलको चाहिँ हैन नेचरलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। वाटरफल भनेको के हो त? वाटरफल भनेको झरना हो। झरनाहरू चाहिँ जहिले पनि के हुन्छ त? झरनाहरू चाहिँ जहिले पनि झरना, मानौ यो झरना भयो अरे है त, यो झरना भयो अरे है त, यो झरना भयो अरे, झरना भयो अरे। झरनाहरूको नेचर चाहिँ के हुन्छ त? झरनाहरूको नेचर चाहिँ जहिले पनि के हुन्छ त? टप टु बटम, के हुन्छ, माथिदेखिबाट तल आउने चाहिँ तिनीहरूको चाहिँ नेचर हुन्छ। अनि यो मोडल पनि त्यसबाट इन्सपायर भएर चाहिँ बनाएको हुन्छ है त। यो चाहिँ लिनियर एन्ड सिक्वेन्सियल एप्रोचहरू, यो चाहिँ के चाहिँ लिनियर र सिक्वेन्सियलहरू, यो चाहिँ स्टेप बाई स्टेप चाहिँ हाम्रो हो। र यहाँ चाहिँ के भनेको छ त, इच फेज, यसको मतलब चाहिँ के हुन्छ, कुनै पनि फेजहरू चाहिँ हैन पहिले चाहिँ कम्प्लिट हुनुपर्छ, बिफोर चाहिँ अर्को फेजमा जानुभन्दा अगाडि चाहिँ हामीहरू चाहिँ पहिलो फेज चाहिँ कम्प्लिट हुनुपर्छ। मतलब चाहिँ हामीहरू चाहिँ रिक्वायरमेन्ट फेजबाट चाहिँ डिजाइन फेजमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, फर्स्ट सुरुमा चाहिँ हामीले चाहिँ रिक्वायरमेन्ट फेजलाई चाहिँ राम्रोसँग कम्प्लिट गर्नुपर्छ, अनि मात्र हामीहरू चाहिँ डिजाइन फेजमा चाहिँ जान सक्छौँ भन्ने अर्थ हो। मानौँ यदि हामीहरू चाहिँ यसमा चाहिँ होइन रिक्वायरमेन्ट फेजमा चाहिँ राम्रोसँग नगरिकन एकैचोटि हामी चाहिँ डिजाइन फेजमा गयो भने चाहिँ हामीहरू चाहिँ अब फेरि हामीहरू चाहिँ रिक्वायरमेन्ट फेजमा चाहिँ जान सक्छौँ त सक्दैनौँ, सक्छौँ त सक्दैनौँ। जस्तै हामीहरूको झरनाको उदाहरण पनि हेर्नु त, हामीहरू झरना माथिदेखि तल आउँछ होइन, माथिदेखि तल आउँछ, तर फेरि झरनाहरू चाहिँ तलबाट फेरि माथि जान सक्छ त सक्दैन नि। जहिले पनि के हुन्छ त, हामीहरू जहिले पनि एउटा फेज कम्प्लिट गरिसकेपछि हामी अर्को फेजमा जान्छ। जस्तै रिक्वायरमेन्ट गरेपछि हामी डिजाइन गर्छौँ, डिजाइन गरेपछि डेभलपमेन्ट, टेस्टिङ गर्छौँ र डिप्लोइङ र मेन्टेन गर्छौँ है त। हामीहरू चाहिँ यति दुईवटा कुरा चाहिँ याद गर्नु पऱ्यो। फर्स्ट सुरुमा चाहिँ हामीहरूले अर्को फेजमा जानु छ भने फर्स्ट सुरुमा हामीहरू चाहिँ एउटा पहिलो फेज चाहिँ हामीहरूले कम्प्लिट गरिसकेपछि मात्र हामीहरू अर्को फेजमा जान सक्छौँ। यदि हामीहरू अर्को फेजमा गइसकेका छौँ भने के भन्दा अगाडिको फेजमा चाहिँ हामी जान मिल्दैन। ओके, र अब हामी बुझ्ने प्रयास गरिन्छ। रिक्वायरमेन्ट ग्यादरिङ भनेको के हो त? रिक्वायरमेन्ट ग्यादरिङ भनेको चाहिँ हामीहरूको क्लाइन्टलाई चाहिँ कस्तो खाले रिक्वायरमेन्ट चाहिँ हामीले सफ्टवेयर चाहिएको छ, त्यसपछि हामीले सफ्टवेयरले चाहिँ के कुरा चाहिँ एचिभ गर्नु परेको छ, ग्यादरिङहरू सबै हामीहरू चाहिँ यसमा गर्छौँ। त्यसपछि डिजाइन भनेको के हो त? ब्लु प्रिन्ट, हामी सफ्टवेयरको चाहिँ ब्लु प्रिन्ट चाहिँ यसमा गर्छौँ। अनि ब्लु प्रिन्ट गरिसकेपछि चाहिँ हामीहरू चाहिँ यहाँ के गर्छौँ त, सफ्टवेयरको चाहिँ यहाँ डिजाइनहरू हुन्छ होइन, त्यो चाहिँ हामी चाहिँ कोडिङ गर्ने काम गर्छौँ, कोडिङ गर्ने काम गर्छौँ। कोडिङहरू गरिसकेपछि चाहिँ अब कोडिङ गरिसकेपछि चाहिँ हामीहरू चाहिँ यहाँ चाहिँ अब त्यो टेस्टिङमा जान्छौँ। टेस्टिङमा चाहिँ के हुन्छ भने टेस्टिङमा चाहिँ अब हामीहरूको चाहिँ कुनै पनि सफ्टवेयरमा चाहिँ कुनै पनि इस्युहरू छ कि छैन त्यसलाई चाहिँ फिक्स गर्ने काम चाहिँ हामीहरूको टेस्टिङ गर्छौँ। डिप्लोइङ भनेको चाहिँ के भन्दाखेरि डिप्लोइङ भनेको चाहिँ हामीहरू चाहिँ सफ्टवेयरलाई चाहिँ रियल वर्ल्डमा चाहिँ होइन लन्च गर्ने गर्छ। यो चाहिँ के भन्दाखेरि हाम्रो क्लाइन्टसम्म चाहिँ हामीहरूले पुऱ्याउने काम चाहिँ हाम्रो डिप्लोइङमा गर्छौँ। त्यसरी नै मेन्टेनिङ भनेको चाहिँ के भन्दाखेरि के भन्ने बुझ्न सक्छौँ भन्दाखेरि मेन्टेनेन्स भनेको चाहिँ अब हामीहरूको चाहिँ टाइम टु टाइम चाहिँ के हुन्छ, हामीले सफ्टवेयर चाहिँ लन्च गरिसकेपछि चाहिँ हामीहरूलाई चाहिँ टाइम टु टाइम चाहिँ के गर्नुपर्छ, त्यसमा चाहिँ अपडेटहरू गर्नुपर्छ, के गर्नुपर्छ। जस्तै उदाहरणको लागि फ्री फायर हेर्दाखेरि पनि हाम्रो चाहिँ फ्री फायर चाहिँ के हुन्छ त, टाइम टु टाइम चाहिँ अपडेट भइरहेको हुन्छ नि, केही कुराहरू नयाँ थपिन्छ, केही कुराहरू हटाउँछ, त्यो भनेको नि हाम्रो के हो त, मेन्टेन भयो है त। अब हामीहरू चाहिँ प्रोटोटाइपमा जानेछौँ है त। अब हामीहरूको 2 नम्बरमा चाहिँ के छ, प्रोटोटाइप। यो प्रोटोटाइप मोडल भनेको चाहिँ कस्तो मोडल हो भने जतिखेर चाहिँ हामीहरूको चाहिँ होइन क्लाइन्टसँग चाहिँ क्लियर चाहिँ एउटा कुनै पनि होइन सफ्टवेयरको आइडिया हुँदैन होइन, मलाई चाहिँ यो चाहिन्छ भन्ने क्लियर आइडिया हुँदैन नि, त्यतिखेर चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ एकदमै युज गर्छौँ। A prototype model is a rough first version of the product made to show the client, get feedback and then improve the it until the product is ready. यो भनेको चाहिँ के हो त, हामीहरू फर्स्टमा चाहिँ रफ स्केच गर्छौँ होइन, त्योपछि हामीहरूले क्लाइन्टमा देखाउँछ, त्यसपछि फिडब्याक गर्छौँ र अनि यसलाई चाहिँ के गर्छ, इम्प्रुभ गर्छ जबसम्म चाहिँ प्रोडक्ट चाहिँ रेडी हुँदैन। ओके, अब यस भनेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ हामीहरूले चाहिँ के गर्छौँ त, रिक्वायरमेन्ट ग्यादरिङ गर्छौँ। क्लाइन्टबाट चाहिँ हामीहरू चाहिँ रिक्वायरमेन्टहरू चाहिँ ग्यादरिङ गर्छौँ होइन। जस्तै यसको मतलब चाहिँ के भन्दाखेरि के को लागि चाहिँ हामीहरूलाई चाहिँ सफ्टवेयर चाहिएको हो त, ब्याङ्किङको लागि हो कि आफ्नो सपको लागि हो कि के को लागि हो भनेर फर्स्ट सुरुमा हामीहरूले चाहिँ ग्यादरिङ गर्छौँ। अब ग्यादरिङ गरिसकेपछि चाहिँ हामीहरूको चाहिँ होइन, हामी चाहिँ क्विक डिजाइन रफ गर्छौँ। मतलब चाहिँ के भन्दाखेरि हामीहरूले चाहिँ होइन क्रिएट एउटा चाहिँ सिम्पल चाहिँ ड्राफ्टहरू चाहिँ तयार पार्छौँ, भनेको रफ स्केच, सफ्टवेयरको चाहिँ रफ स्केच हामीहरूले चाहिँ यसको चाहिँ तयार पार्छौँ। अनि रफ स्केच तयार पारिसकेपछि हामीहरूले चाहिँ यसको प्रोटोटाइपहरू बनाउँछौँ होइन। अनि प्रोटोटाइप बनाइसक्छ नि, प्रोटोटाइप बनाइसकेपछि चाहिँ हामीहरूले चाहिँ कस्टमरलाई चाहिँ इभ्यालुएसन गर्न दिन्छ, मतलब कस्टमरलाई चाहिँ हामीहरूले देखाउँछ। के गर्छ, गेट फिडब्याक बुझ्नुभयो नि। फर्स्ट सुरुमा के गर्छौँ रे, फर्स्ट सुरुमा हामीले रफ स्केच बनाउँछौँ। रफ स्केच बनाइसकेपछि यसको प्रोटोटाइप बनाउँछ। प्रोटोटाइप बनाइसकेपछि कस्टमरलाई इभ्यालुएसन गरिदिन्छ, मतलब कस्टमरलाई देखाउँछ। यदि कस्टमरले चाहिँ यो कुरा चाहिँ मलाई भएन भन्ने बित्तिकै हामीले फेरि यही लुपमा हामीहरू घुम्ने गर्छौँ। अब यो भएन भने अब फेरि हामीहरू यहाँदेखि नै स्टार्ट गर्छौँ, फेरि हामीहरूले नयाँ डिजाइन बनाउँछौँ, फेरि त्यसको प्रोटोटाइप बनाउँछ, अनि त्यसपछि फेरि कस्टमरले देखाउँछ। फेरि कस्टमरले हुँदैन भन्यो भने फेरि हामीहरू चाहिँ फेरि एउटा के गर्छौँ त, एउटा ड्राफ्ट रफ स्केच तयार पार्छौँ, फेरि प्रोटोटाइप बनाउँछ, फेरि कस्टमरलाई देखाउँछ। अनि जब कस्टमरले ओके भन्छ नि, कस्टमरले ओके भनिसकेपछि हामीहरूले चाहिँ त्यो सफ्टवेयरको चाहिँ डिजाइन गर्छौँ। डिजाइन भनेको नि के हो त, डिजाइन भनेको नि हामीहरूले यसको चाहिँ ब्लु प्रिन्ट बनाउँछौँ। ब्लु प्रिन्ट बनाइसकेपछि यसलाई हामी कोडिङमा टेस्टिङ गर्छौँ। टेस्टिङ गरेपछि हामीहरू चाहिँ मेन्टेन गर्छौँ। मेन्टेन भनेको के हो त, टाइम टु टाइम अपडेट गर्नु हो। I hope तपाईँले यसको बुझ्नुभयो भने यसलाई फेरि एकचोटि सरल भाषामा भन्ने हो भने चाहिँ फर्स्टमा के गरेछ, रिक्वायरमेन्ट ग्यादरिङ गर्ने रहेछ, त्यसपछि त्यसको रफ स्केच बनाउँछौँ, त्यसपछि हामीहरू प्रोटोटाइप बनाउँछौँ, त्यसपछि कस्टमरले देखाउँछ। कस्टमर चाहिँ सेटिस्फाई भयो भने डिजाइन डेभलपमेन्ट टेस्टिङ गर्छौँ। यदि भएन भने फेरि हामीहरूले के गर्छौँ, रफ स्केच फेरि बनाउँछौँ, त्यसपछि प्रोटोटाइप बनाउँछौँ, त्यसपछि कस्टमरलाई चाहिँ फेरि देखाउँछ। फेरि भएन भने फेरि हामीहरू यही लुपमा घुमेको घुमेको गर्छ। जबसम्म कस्टमर चाहिँ सेटिस्फाई हुँदैन तबसम्म हामीहरू चाहिँ यो लुपमा घुमेको हुन्छ। यो अजाइल मोडल चाहिँ अहिलेको सिनारीमा हेर्ने भने चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट होइन सफ्टवेयर प्रोसेसिङ मोडल हो होइन। हामीहरूको यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन चाहिँ हामीहरूको चाहिँ 2082को रिएक्जाममा पनि सोधिसकेको एक्जाम क्वेसन हो। दुईवटा भन्दा चाहिँ यो चाहिँ एकदमै फ्रेन्डली छ होइन। यो एजाइल मोडलको एउटा सिम्पल कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि होइन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले एउटा सफ्टवेयर बनाउँछौँ। सफ्टवेयर बनाइसकेपछि हामीहरूले चाहिँ यसलाई लन्च गरिदिन्छ। लन्च गरिसकेपछि चाहिँ हामीहरूले चाहिँ कस्टमरबाट चाहिँ फिडब्याक लिन्छौँ। कस्टमरबाट चाहिँ फिडब्याक लिन्छौँ अनि कस्टमरले चाहिँ अब यो कुराहरू चाहिँ एड गऱ्यो भने अझै राम्रो हुन्थ्यो तपाईँहरूले भन्छ होइन। अनि त्यसलाई चाहिँ हामीहरूले चाहिँ ग्यादरिङ गर्छौँ। अनि ग्यादरिङ गरेपछि अब कस्टमरको फिडब्याक अनुसार हामीले राख्ने नराख्ने हुन्छ, त्यसलाई नै हामीहरू चाहिँ अजाइल मोडल हुन्छ। Launch the software in the simple part भने पार्ट पार्टमा चाहिँ गरेर सफ्टवेयरलाई हामीहरूले चाहिँ लन्च गर्ने गर्छौँ होइन। We get feedback from the customer, कस्टमरबाट feedback लिन्छौँ and then improve it adding or remove feature as per the कस्टमरको feedback अनुसार चाहिँ हामीहरूले चाहिँ एड गर्नु वा रिमुभ गर्ने चाहिँ फर्स्ट सुरुमा चाहिँ के हो त, फर्स्ट सुरुमा हामीहरूको चाहिँ रिक्वायरमेन्ट ग्यादरिङ भयो। ग्यादरिङ भएपछि अब हाम्रो डिजाइन भयो। डिजाइन भनेको के थियो, हामीले ब्लु प्रिन्ट भइहाल्यो, त्यसपछि कोडिङ टेस्टिङ गर्छौँ, त्योपछि डिप्लोइङ भनेको चाहिँ हामीले लन्च गर्छौँ, त्योपछि हामीहरूले चाहिँ फिडब्याक लिन्छौँ। फिडब्याक लिइसकेपछि अब फेरि हाम्रो चाहिँ यसमा चाहिँ के एउटा कन्सेप्ट भन्ने हुन्छ, हाम्रो चाहिँ इटरेसन भन्ने एउटा कन्सेप्ट हुन्छ। इटरेसन भनेको चाहिँ हाम्रो के हुन्छ, वर्क इन the simple साइकलमा चाहिँ हामीले यसो गर्छौँ। र यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट हाम्रो चाहिँ यो चाहिँ इटरेसन चाहिँ हामीहरूको 1 विकमा पनि हुन्छ, 2 विकमा पनि हुनसक्छ होइन। हामीले चाहिँ फर्स्टमा प्लानिङ गर्छौँ, एनालाइज गर्छौँ, डिजाइन गर्छौँ, कोडिङ गर्छौँ, टेस्टिङ गर्छौँ। यो चाहिँ इटरेसन 1। अब फेरि अब फर्स्ट सुरुमा चाहिँ हामीहरू लन्च गऱ्यो नि, लन्च गरिसकेपछि चाहिँ हामीहरूले चाहिँ अब कस्टमरबाट फिडब्याक लिन्छौँ होइन। फिडब्याक लिइसकेपछि अब हाम्रो सेकेन्ड इटरेसनमा चाहिँ यो फिडब्याकहरूलाई चाहिँ हामीहरू चाहिँ इम्प्लिमेन्ट गर्छौँ। यो फिडब्याकहरूलाई इम्प्लिमेन्ट गर्छौँ, त्यो चाहिँ सेकेन्ड इटरेसन हुन्छ। यो चाहिँ हाम्रो हप्ता हप्तामा पनि हुनसक्छ, 2 महिनामा पनि हुन्छ, 6 महिनामा पनि हुन्छ होइन। इटरेसन फिडब्याक लिइसकेपछि 2-2 महिनामा चाहिँ अब फेरि फिडब्याक अनुसार हामीले इम्प्लिमेन्ट गरेर गर्छौँ। फेरि हामीहरूले चाहिँ अर्को थर्ड इटरेसनमा चाहिँ यो सेकेन्डमा आएको फिडब्याकहरूलाई चाहिँ एडिसन गर्दै गर्छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ रियल वर्ल्डको कस्टमरको फिडब्याक अनुसार चाहिँ हामी चल्ने गर्छ, जसले गर्दा चाहिँ हामीहरूको चाहिँ सफ्टवेयर चाहिँ होइन कस्टमर फ्रेन्डली पनि हुनसक्छ होइन। एकदमै हामीहरूको चाहिँ होइन एकदमै सजिलो पनि हुनसक्छ। हामीहरू चाहिँ के हुन्छ भने पहिले नै हामीहरू चाहिँ सबै कुरा थाहा हुनु पर्दैन र हामीहरू चाहिँ यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि अगाडिको मोडलहरूभन्दा यसमा मोडलमा चाहिँ हामीहरूले केही कुराहरू थप्न घटाउन पनि सक्छौँ एज पर the कस्टमरको रिक्वायरमेन्ट अनुसार। हामीहरूले चाहिँ अब बजारमा चाहिँ होइन अब धेरै यस्तो डायग्रामहरू हुन्छ होइन। मलाई चाहिँ यो डायग्राम एकदमै राम्रो लाग्छ होइन। हजुरहरूले चाहिँ यसलाई चाहिँ होइन अब इटरेसन 1 र 2 गरेर फेरि यसलाई नै फेरि यहाँ चाहिँ यो डायग्राममा चाहिँ फेरि तल यहाँ चाहिँ इटरेसन 2 गरेर बनाउनु भयो भने पनि एकदमै सजिलो हुन्छ।